हुन सकेन होइन। अब एउटै पार्टीको हो भने त अब गर्थ्यो आफ्नो मान्छे या त योग्य मान्छे छानेर हालिहाल्थ्यो। अब यहाँ हाल्नलाई एउटाले हाल्ने भने एउटा मात्र सिट भयो क्या, त्यस्तै दुईवटा सिट भयो भने तुरुन्तै मिल्थ्यो होला होइन। छिटो बोर्ड जस्तै अर्को सिट भएदेखि उनीहरू दुईजना दुईवटा पार्टीले बाँडेर खाइहाल्थ्यो। अब एउटा पार्टीको मात्रै राख्दाखेरि अर्को पार्टीलाई भाग पुगेन नि, त्यो हिसाबले चाहिँ यहाँ जस्तो लाग्छ म। यति नै भनौँ म सर।
अनि हाम्रो भीम सरलाई के लाग्छ सर? भीम सर, यो जुन हाइड्रोमा अहिले मान्छेको चाहिँ एकदमै आकर्षण थियो पछिल्लो समय, जुन नेपालमा एउटा प्राकृतिक विपत्तिको जुन 3 दिनको प्राकृतिक विपत्तिको कारणले गर्दा धेरै हाइड्रोहरूमा चाहिँ नोक्सानी भएको अवस्था पनि छ होइन। लगभग तपाईँको भन्यो भने हाइड्रो तपाईँको जलविद्युतमा 6 अर्बभन्दा माथिको चाहिँ नोक्सानी भएको भनेर सरकारी तथ्याङ्कहरूले पनि देखाइरहेको छ।
हजुर
यो रूपमा हेर्दाखेरि अब गर्ने लगानीकर्ताहरूले हाइड्रोमा चाहिँ लगानी गर्दा उपयुक्त हुन्छ कि हुँदैन होइन? अब यो जुन प्राकृतिक विपत्तिले उत्पन्न भएको समस्यालाई एउटा हाइड्रोमा जुन एउटा असर पारिरहेको छ, यसले चाहिँ आगामी दिनमा हाम्रा चाहिँ कस्ता चुनौतीहरू, कस्ता समस्याहरू आउन सक्छ, के छ भीम सर तपाईँले बुझ्नुभएको के छ? हुन त सबै हाइड्रोमा त्यस्तो भएको छैन, तर पनि जुन हाइड्रोमा असर छ त्यसले कस्तो चुनौती र असर पार्न सक्छ, के छ तपाईँले बुझ्नुभएको?
हजुर। यो नेपालको एक मात्र उद्योग भने हाइड्रो नै हो सर। अब यो पर्यटन र हाइड्रो नै हो। पर्यटनमा खास हामीले चाहिँ फर्को मार्न सकेका छैन। पर्यटन अब यो पूर्वाधारै विकास हुन सकेका छैन होइन। चाहिने ठाउँमा चाहिँ अब त्यो पर्यटनको लागि बसाइ लम्बाउने आदि इत्यादि मनोरञ्जनको अब विभिन्न अब त्यो गर्न नसकेर हाम्रो पर्यटकहरूको छोटो अवधि भएर हाम्रो पर्यटन विकास हुन सकिरहेको छैन। अब यो हामीले चाहिँ अहिले कमाउने र फरेन एक्सचेन्ज इन्कम गर्ने हो भने हाइड्रोमै हामी जानुपर्छ। हाइड्रो गइरहेको पनि छ। अब अहिले चाहिँ कस्तो भने हाइड्रोमा एउटा मात्रै स्क्रिप्टमा नलागिकन विभिन्न त्यसलाई चाहिँ अब ट्रेडिङ गर्ने हिसाबमा चाहिँ अलिअलि राखेर प्रायः जस्तो चाहिँ अब लगानी गर्ने हिसाबमा चाहिँ जानु पर्ला जस्तो छ। किनभने यो भविष्यमा त हाइड्रोले दिन्छ दिन्छ त्यो रिटर्न त ब्याङ्क अरू अरूले भन्दा पनि हाइड्रोमै देखिरहेको छु मैले होइन। अब तर चाहिँ अलि पर्खिन चाहिँ गाह्रो हुने भयो अब लङ टर्मको लागि। अब अहिले हाम्रो माहौलले चाहिँ सर्ट टर्ममा छ। हाम्रो अब नयाँ नयाँ पुस्ताहरू चाहिँ छिटो छिटो कमाउने तिर लाग्ने भएर चाहिँ हाइड्रो अलिकति थोरै पुँजी भएको, लकडाउन के अरे अनलक नभएको होइन, त्यस्तो चाहिँ कम्पनीहरू खोजेर लगानी गर्छन्। अनि धेरै पैसा चाहिँ मा किनबेच गर्दाखेरि रिस्क धेरै हुन्छ हाइड्रोमा पनि होइन। त्यो हिसाबमा नगइकन अब अलिकति अलिअलि त्यो पनि गर्ने, अनि प्रायः जसो चाहिँ अलि राम्रो भनौँ न त्यो इपिएसहरू नेटवर्थहरू हेरेर अनि उसको चाहिँ म्यानेजमेन्ट हेरेर लगानी अलिअलि बाँडेर गर्न सकेदेखि भविष्यलाई चाहिँ सुरक्षित होला जस्तो लाग्छ मलाई।
यो अब अन्तिम प्रश्न भीम सरलाई होइन, जुन हामी एउटा दसैँको एउटा माहौल आइरहेछौँ होइन, मैले कुरा किन गरिरहेको छु भने, अब हाम्रो केही समयपछि हाम्रा दिपेन्द्र सर आउनुहुन्छ, दिपेन्द्र सर आएपछि एउटा माहौलै एउटा छुट्टै हुन्छ।
हजुर हजुर हजुर
आम लगानीकर्ताले दिपेन्द्र सरको आवाज, दिपेन्द्र सरको भोइस र दिपेन्द्र सरले गर्ने कुराकानीहरू र आम लगानीकर्ताले दिपेन्द्र सरलाई सोध्ने क्वेसनमा नै बढी केन्द्रित हुने भएको कारणले हामीले चाहिँ यहाँ एकैछिन दिपेन्द्र सर नआइन्जेलसम्म हामीले चाहिँ यो रुमलाई किन इन्ड गर्ने, यसमा चाहिँ अझै साथीहरूको पहुँच बढाउँ, साथीहरूलाई चाहिँ अझै यसमा चाहिँ इङ्गेज गरौँ भनेर मैले क्वेसन लम्बाइरहेको अवस्था छु होइन। भीम सरले जसरी एन्सर दिनुभएको छ, तपाईँले दिनुभएको एन्सर पनि एकदम राम्रो तरिकाले जुन दिइरहनु भएको छ त्यसमा हामीलाई पनि एकदमै खुसी लागिरहेको छ।
हजुर हजुर ठिक छ।
जुन तपाईँले एन्सर दिनुभएको छ त्यसमा हामीलाई एकदम रमाइलो पनि भइरहेको अवस्था छ जुन तपाईँले एन्सर दिइरहनु भएको छ।
हजुर
अब अन्तिम प्रश्न मैले के भने भीम सर, यो हामी जस्तै यो दसैँको एउटा मुखारबिन्दमा आइसकेको छ होइन, एउटा दसैँले लगभग हेर्ने हो भने नेपालमा एउटा दसैँले एउटा छाइसकेको अवस्था छ, दसैँको एउटा रङ्ग एउटा जुन पर्वको रूपमा रहेर एउटा त्यसको उल्लासमय चाहिँ छाइसकेको अवस्था छ।
हजुर
अब मार्केट बन्द हुन धेरै दिन पनि छैन, जम्मा 2 दिन छ कि जस्तो मलाई लागिरहेको छ होइन। अब यो 2 दिनको पिरियड चाहिँ हाम्रो लागि प्रमुख दिनको रूपमा रहिरहेको छ।
हो हजुर
हुन त योभन्दा अघिल्लो दिन हाम्रो साउन, भदौ, असार, जेठमा जस्तो रूपमा बजार गए तापनि अबको 2 दिन चाहिँ के हुन्छ भन्ने चाहिँ आम इन्भेस्टरहरूलाई चाहिँ मान्छेको त्यो मनमा चाहिँ एउटा छुट्टै कौतूहलता चाहिँ छ।
अबको 2 दिन चाहिँ बजार के बढ्छ भन्ने मान्छेमा एउटा छुट्टै एउटा कौतूहलता रहेको छ। त्यही भएर मान्छेको एकदमै धारणा, मान्छेको एउटा सोचाइ, मान्छेको एउटा दृष्टिकोण भनेको चाहिँ अब चाहिँ यो 2 दिन 3 दिन चाहिँ के हुन्छ त बजार भन्ने आम लगानीकर्ताको चाहिँ यही छ होइन। अब यसमा चाहिँ तपाईँले बुझ्नु भएको अनुसार जुन तपाईँ एउटा यसो हेर्ने हो भने तपाईँ एउटा मार्केटमा राम्रो बुझेको लगानीकर्ता हो जस्तो पनि मलाई लागिरहेको छ। जुन तपाईँले एन्सर दिनुभयो त्यो एन्सरबाट पनि अलिकति हामीलाई पुष्टि गर्नलाई सजिलो पनि भएको छ होइन। अबको यो 2 दिनको बजार चाहिँ कस्तो तपाईँको प्रेडिक्सनमा कस्तो रहन्छ, एउटा प्रश्न यो रह्यो। र अर्को भनेको यो हाम्रो दसैँको मुखमा आइरहँदा हाम्रो बजारबाट चाहिँ एउटा बाई गर्ने भन्दा पनि सेल गर्ने, जुन किरण सरले गर्नुभएको थियो क्वेसन, यो सेल गर्ने चाहिँ बढी भयो किन, यो के कारणले चाहिँ भयो जस्तो लाग्छ भीम सरलाई चाहिँ के छ यो यसो क्लियर पारिदिनु हुन त सबैलाई थाहा नै छ, तर पनि भीम सरबाट चाहिँ त्यो नयाँ त्यो एउटा नयाँ त्यो छुट्टै क्वेसन आउँछ कि त्यसको एन्सर भनेर जुन मैले भीम सरलाई सोधिरहेको छु, यो चाहिँ किन भइरहेको छ भीम सर, यसो तपाईँको कुरा सुनाउनुहोस् न।
यो खासै चाहिँ आगो घाउ चाहिँ निको नभए जस्तो भयो हाम्रो चाहिँ। अब यो 3000 जब पुग्न लाग्यो अनि चाहिँ सेल गर्यो होइन। आम जनताहरू चाहिँ कस्तो छ भने त्यो 3200 नै पुग्छ भनेर लगानी गरिरहेको थियो। अनि अलिकति चलाक भनौँ न, इन्डिकेटर हेर्न जाने, अब मभन्दा धेरै चलाक मान्छेहरूले चाहिँ बेच्न थाले क्या। मैले त सुइँको नै पाएन होइन त्यतिखेर। अनि मैले चाहिँ पछि चाहिँ नाफा भएको अलिअलि 2900मा आएर बेचेँ होइन। तर मेरो चाहिँ अब लस कभर भएको छैन। त्यो हिसाबमा अलिकति मान्छेलाई चाहिँ अलिकति बढ्न पाएको छैन, सेल आउँछ। सेल आउने भएर चाहिँ अहिले पनि सरको अहिले चाहिँ अब 2600 चान्चन इन्डेक्स पुग्दाखेरि जति पहिला चाहिँ भोल्युम आइरहेको थियो त्यो आइरहेको छैन। तर इन्डिकेटर धेरै राम्रो छ त्यतिखेर भन्दा पनि अहिले। अब यो सबै इन्डिकेटर राम्रो हुँदा हुँदै पनि भोल्युम नआउनुको कारण चाहिँ त्यो अहिले चाहिँ बिर्सिन सकेको छैन के। 3000को उसमा चाहिँ जुन चाहिँ चोट खायो नि लगानीकर्ता, सर्वसाधारण लगानीकर्ता, त्यो चोट खाएको चाहिँ बिर्सिन सकेको छैन। त्यही भएर किनिहालौँ, लगानी गरिहालौँ, अब भएभरको राखिहालौँ भन्ने स्थितिमा अहिले छैन मेरो विचारमा है। त्यो हिसाबमा चाहिँ त्यो नआएको हो। अब जस्तो कि अब कुनै कुनैमा अब फाइनेन्समै हेरौँ, फाइनेन्समा पनि अब त्यतिखेर जतिको अहिले भोल्युमको छैन नि, बढ्न त बढ्यो र त्यति भोल्युम नआएको कारण हामी लगानीकर्ता अझ चाहिँ यो टिकाउ हुन्छ कि हुँदैन, फेरि सेल आउँछ कि होइन। अब अहिले 2600-2700 छ, अब 2900 3000 पुगेपछि फेरि सेल आउँछ कि, त्यो आयो भने त हामीले बेच्न पाउँदैन। अब 2 दिनमा खातामा आइरहेको हुँदैन, तुरन्त बेच्न सकिँदैन, फसिहाल्ने हो कि भन्ने हिसाबमा चाहिँ मान्छेहरू डराइरहेका छन्। अब यो मेरो विचारमा चाहिँ अहिले आज 36 अङ्क कति बढेको छ, त्यस्तै बढेर अब भोलि पनि पर्सि पनि 30-35 अङ्क जस्तो बढेर गयो भने दसैँ पछाडि चाहिँ अलि राम्रो होला कि भन्ने मेरो चाहिँ विचार छ सर। धन्यवाद।
Thank you Bhim sir, तपाईँको अमूल्य समय र जानकारीको लागि तपाईँलाई धेरै धेरै धन्यवाद Bhim sir, thank you so much.
Welcome sir.
Navraj sir तल हुनुहुन्छ, माथि आउनु।
अब नवराज सरको पनि आज कुरा सुनौँ न, धेरै दिन भयो हाम्रो नवराज सर।
साथीहरू सबै माथि आउनु होला है। पहिला हात उठाइसक्नु छ, रिट्राई गर्नु होला।
ल नवराज सरलाई यसो
सर सेयर गरौँ न सबैजना पहिला।
किरण सर, नवराज सरलाई तानिदिनुहोस् त किरण सर, नवराज सरको कुरा सुनौँ न, आज धेरै दिन भयो नवराज सरको कुरा।
मैले तानेको थिएँ, बिजी भएर हो कि एकछिन आउनु भयो।
नवराज सर तपाईँ माथि आइदिनु होला है, प्लिज माथि आइदिनु होला। अस्तिदेखिबाट मैले नवराज सरको
साथीहरू सबैजना माथि आएर आफ्नो कुरा राख्न सक्नुहुन्छ है।
ए धितोपत्र बोर्डको अध्यक्षको प्रक्रिया कहाँसम्म पुग्यो के बुझ्नु भएको छ? हाम्रो नवराज सरको त मान्छे धेरै हुनुहुन्छ होइन, सरहरूले साथीहरूबाट के त्यसको क्लुहरू पाइरहनु भएको छ त्यो विषयमा यसो बुझ्नु भएको छ भने प्लिज माथि आएर तपाईँले चाहिँ सेयर गरिदिनु होला। हाम्रा आम साथीहरूलाई यसो तपाईँले सेयर गरिदिनु भयो भने पनि धेरै राम्रो हुने थियो नवराज सर। र मार्केटको ओभरभ्यू तपाईँले समग्र रूपमा कसरी कस्तो हुने प्रेडिक्सन छ, यसो तपाईँको पनि यसो कुरा सुन्न पायो भने सुन्नमा सुगन्ध हुने थियो नवराज सर। प्लिज तपाईँ एकचोटि खाली हुनुहुन्छ भने कृपया ससम्मान रूपमा माथि आएर आफ्ना कुरा राख्न सक्नुहुन्छ। त्यसको लागि हाम्रो किरण सरले प्रयास गरिरहनु भएको छ नवराज सरलाई तान्नको लागि।
साथीहरू माथि आउँदा कतिले हात उठाउनु भएको छ, मिलेको छैन है तान्न कति साथीहरूलाई, फेरि फेरि रिट्राई गर्नु होला है।
एकचोटि अफ गरेर फेरि रिट्राई गर्नु होला।
नवराज सरले एकदम इन्ट्रेस्टिङ जुन कमेन्ट गर्नुभयो, हैजा लाग्नुपर्ने मान्छेलाई डेङ्गु लागेको भएर धितोपत्र बोर्डको अध्यक्ष आउन सकेन भन्नुभएको छ। व्यङ्ग्यात्मक रूपमा उहाँले एउटा जुन कमेन्ट राख्नुभयो यसको लागि धेरै धेरै धन्यवाद नवराज सर। जुन धितोपत्र बोर्डको अध्यक्षको जुन अन्तर्वार्ताको एउटा समिति थियो, त्यो समिति नै बिरामी परेको कारणले धितोपत्र बोर्डको अध्यक्षको त्यो अन्तर्क्रिया अन्तर्वार्ताको प्रोग्रामै क्यान्सल भएको अवस्था छ तत्कालको लागि, केही समयको लागि। त्यसमा हाम्रो नवराज सरले एउटा कमेन्ट गर्नुभयो। हुन त यस्तै यस्तै कारणले चाहिँ धेरैचोटि पोस्टपोन भइरहेको अवस्था छ होइन। त्यहाँ के कुरो चित्त बुझेन, के भएन, त्यसपछि उनीहरूले बिरामीको नाटक पारेको पनि होला अथवा के भएको होला, त्यो विषयमा अब उनीहरू आफै जानकार हुन सक्छन्। यसो छ भने नवराज सर यसो माथि आउनुहोस् न प्लिज, माथि आएर यसो कुरा गर्नुहोस् न बरु, यो म्यासेज लेख्नुभन्दा नि यसो माथि आइदिनुहोस् न बरु।
आइम सर, के छ हाल खबर?
हेलो हेलो, जय सियाराम सर, सबैजना साथीहरू।
जय सियाराम, जय सियाराम, के छ हाल खबर?
एकदम ठिक छ सर।
कति साथीहरूलाई त्यो हात उठाइराख्नु भएको छ, माथि तान्न मिलेको छैन तपाईँले। मैले दुई तिनचोटि गर्दा सबैलाई तान्नु होला है, हात उठाएको सबैलाई तान्नु होला।
होइन, मैले तानिरहेको छु सर, बाँकी हुनुभएकोहरू।
मैले मिलेन कतिलाई ताने आउनुभयो।
जय सियाराम गुरुहरू, जय सियाराम।
हाम्रो नवराज सरले म बाहिर छु बोल्न मिल्दैन, माथि चाहिँ आउला है भन्नुभएको छ। बाहिर भएको कारणले अब बोल्न नमिल्ने उहाँले जानकारी गराउनु भएको छ, त्यसको लागि नवराज सरलाई thank you, समयमै जानकारी दिनुभएकोमा। उहाँ बोल्न हुँदैन, जस्ट आएर सुन्छु मात्रै भन्नुभएको छ। Thank you Navraj sir, माथि आउनुभयो, धेरै धेरै धन्यवाद। अब हामी दिपेन्द्र सरको वेटिङमा छौँ साथीहरू सबैजना। प्लिज अब कोही त्यस्तो हुनुहुन्छ भने यसो क्वेसनहरू राख्ने, इन्टरेक्सन गर्ने काम गरौँ। अब यतिकै नबोलिकन बस्नुभन्दा पनि यसो यहाँबाट केही कुराहरू है, एकले अर्कोलाई नजानेको अर्को इन्फर्मेसनहरू पनि साथीहरूले प्राप्त गर्नुहुने थियो। कृपया कोही त्यस्तो हुनुहुन्छ आफ्ना कुराहरू राख्नु भए पनि हुने थियो। यस्तो कोही हुनुहुन्छ भने होइन भने यहीँ माथि भएको सरहरूले यसो नयाँ कुराहरू निकाल्नुहोस् त, मार्केटमा के के भइरहेको छ, कसरी लिइरहनु भएको छ, मार्केटमा नयाँ त्यस्तो केही आएको छ भने प्लिज राख्न सक्नु। ह्यान्जो सर आउनु भएको छ, ल ह्यान्जो सर माथि आउनुहोस्, माथि आउनुहोस्, कता हुनुहुन्छ ह्यान्जो सर? मैले फ्याट्टै देखेँ। ह्यान्जो सर माथि आउनुहोस्, तपाईँको प्रेडिक्सन के छ ल? बजार के अवस्थामा छ, बजारले अब कस्तो रूप लिन सक्छ? अब 2 दिन मात्रै हो, दसैँको यो मुखारबिन्दमा आइसकेको छ। यो दसैँको यो पावन अवसरमा आइरहँदा बजारले कस्तो गति लिन सक्छ, बजार कति अङ्कसम्म पुग्न सक्ने तपाईँको आकलन छ, यसलाई समग्र रूपमा बजार यसो बोल्नुहोस् त ह्यान्जो सर। ल
सुनसान भयो त।
साथीहरू वेट गर्नुहोस् है, दिपेन्द्र सर आउँदै हुनुहुन्छ। दिपेन्द्र सरको कुरा सुन्नको लागि केही क्षण तपाईँहरूले अझै धैर्य गर्नुपर्ने अवस्था छ। धैर्य गऱ्यो भने मात्र धैर्यको फल मिठो हुनसक्छ है। मेहनत गर्नै पर्छ, मेहनत गरेपछि मात्रै मेहनतको फल मिठो हुने हो। धैर्य गरौँ, नत्र भने त्यतिन्जेलसम्मको लागि कोही त्यस्तो हुनुहुन्छ भने कृपया आफ्नो प्रेडिक्सनहरू, आफूले बुझेको कुराहरू, मार्केटसँगको नयाँ नयाँ तथ्यहरू, नयाँ नयाँ कुराहरू केही छन् भने प्लिज राखेर एकछिन भए पनि हामी दिपेन्द्र सर नआइन्जेलसम्म यिनै कुरामा भुल्न सक्छौँ। कोही त साथीहरू हुनुहुन्छ भने यसो राख्नुहोस् है कुराहरू। हाम्रो ढकालजी आउनु भएको छ। ढकालजीको मलाई कुरो सुन्न मन लागिरहेको थियो अघि नै। र ढकालजी माथि आउनुहोस्, तपाईँ माथि आउनुहोस्। हाम्रो ढकालजी पुरानो मित्र, हाम्रो ढकालजीले धेरै राम्रा कुरा गर्नुहुन्छ। ढकालजी माथि आउनुहोस् है, मैले तपाईँलाई तानेको छु। ढकालजी कृपया तपाईँ माथि आएर आफ्नो यथास्थितिमा रहनुहोला र केही छ नयाँ कुरा भने यसो ढकालजी सेयर गर्नुहोस् है।
तर किन फाइनेन्समा यस्तो होपलेस भएका हो साथीहरू?
हामी 460 जना छौँ, अहिलेसम्म 43 सेयर मात्रै पुगिरहेछ। फटाफट यसलाई 100 सेयर बनाउँ त। सबैजनाले एक एक सेयर गऱ्यौँ। ल त फुलबारी, गणेश, भूमि,
आशिष सर नमस्कार।
दीपक, आशिष।
हजुर नमस्कार, हजुर नमस्कार।
त्यो दसैँ पछाडि चाहिँ मार्केट खुल्न बित्तिकै के प्रेडिक्सन गर्न सकिन्छ?
अब दसैँ सकेपछि मार्केट चाहिँ यस्तो हुनसक्छ, मेरो प्रेडिक्सनमा चाहिँ के छ भने अब दसैँ सकिने साथ बजार चाहिँ ह्वात्तै बढ्ने पनि होइन, होइन। दसैँ अब दसैँको हिजो पनि भनेको थिएँ, तपाईँले सुन्नुभयो या सुन्नु भएन, मेरो आफ्नो प्रेडिक्सन होइन। अब ठ्याक्कै बजारमा मिल्छ या मिल्छ भन्ने चाहिँ त्यो हुन पनि सक्ला या नसक्ला पनि होइन। मैले आफूले गरेको प्रेडिक्सन अनुसार जुन बजारमा अहिले हामी दसैँको चाडपर्वको मुखमा छौँ, यो चाडपर्वको मुखमा रहिरहँदा ठुल्ठुला लगानीकर्ताहरू जुन एकदम ठुला लगानी गर्ने मार्केट गर्ने लगानीकर्ताहरूले चाहिँ अहिले धेरै मात्रामा चाहिँ क्यास लिइरहेको अवस्था छ, उनीहरूले चाहिँ क्यास झिकिसकेको अवस्था छ। त्यही भएर बर्खा यो बजार त्यति राम्ररी अगाडि बढ्ने मैले आकलन गरेको छैन। मैले बजार बढ्ने भनेको 2 दिनको टाइममा बढ्ने देखेँ भने 28 र 29 बिचमा रहन सक्छ, मैले अस्ति पनि भनेको हो होइन। अब यो दसैँ सकिने साथ एउटा बजारमा चाहिँ एक किसिमको एउटा तरलता अभाव अथवा केही देखिन सक्ने अवस्था मैले देख्छु र एउटा तिहार सकिएपछि अब त्यो सबै ठुल्ठुला लगानीकर्ताहरूले जुन क्यास लिएका थिए ती सबै चाहिँ अब मार्केटमा आएपछि, त्यो पैसा मार्केटमा आएपछि र पैसाले एक चरण लगाएपछि बल्ल मार्केट चाहिँ द्रुत गतिमा अगाडि बढ्छ जस्तो मलाई लाग्छ। त्यो टाइम आउनेन्जेलसम्म मलाई मङ्सिर भेट्छ कि जस्तो चाहिँ मलाई लागेको छ होइन। हामीले अहिलेसम्म हेर्ने हो भने साँच्चै मैले जुन गेस गरेको छु, जुन मैले एनालाइसिस गरेको छु, मेरो पाटोबाट चाहिँ त्यो देख्छु है। अब सरहरूको अरू के के छ, अरू सरहरूले के के कस्तो तरिकाले गर्नुभएको छ, सरहरूको कुरा हो होइन। प्रेडिक्सन सबैको मिल्छ भन्ने छैन, फरक फरक किसिमको फरक फरक तरिकाको सबैको प्रेडिक्सन हुन्छ। ठ्याक्कै प्रेडिक्सन गरे अनुसार बजार मिल्न पनि सक्ला या नमिल्न पनि सक्ला, तर मेरो प्रेडिक्सन चाहिँ त्यस्तो छ भनेर चाहिँ मैले यहाँलाई भन्न खोजेँ। मेरो विचार चाहिँ यही नै हो।
तपाईँलाई एउटा क्वेसन राखौँ है। तपाईँको प्रेडिक्सन भयो भन्नुभयो, सबै कुरो ठिक छ। अनि बजारमा के दसैँ सिद्धिएपछि के अरे तरलता अभाव हुने जस्तो कुरा के गर्नुभयो? यो चाहिँ कसरी र किन चाहिँ कसरी गर्नुभयो, यो चाहिँ भनिदिनु त।
अब यो विषयमा त मैले हिजो पनि एकदम भनेकै हो होइन। अब तपाईँले त्यो हिजोको प्रोग्राममा यहाँ एटेन्ड नहुनु भएको होला सायद। अब बजारमा प्राय तपाईँले जहिले पनि हेर्नुभयो भने चाडपर्वको सकेपछि चाहिँ बजारमा चाहिँ एउटा पैसाको चाहिँ एउटा अलिकति अभाव अथवा तपाईँ तरलता अभाव देख्छ। तपाईँले बजारमा तपाईँ जानुभयो भने यो चाडपर्वपछि तपाईँले जब बजारमा एउटा चेक लिएर जानुभयो भने पनि बजारमा चाहिँ एउटा साँच्चै भने एउटा ब्याङ्कमा तपाईँको एउटा पैसा धरी नपाइने अवस्था हुनसक्छ कि बजारमा तपाईँको यस्तो अवस्था आउँछ, किनकि चाडपर्वमा सबैले पैसा लिएर बसेका हुन्छन् होइन, सबैको क्यास हुन्छ हात हातमा होइन, त्यसको लागि सबैले आफ्नो खर्चको लागि बन्दोबस्त गरेको हुन्छ। अब बिजनेस गर्ने मान्छेहरूले पनि त्यही अनुसारले बिजनेस गरेर प्रफिट राखेको छ। त्यो बजारसम्म आउनको लागि चाडपर्व सकिनै पर्छ। चाडपर्व सकेपछि बल्ल उनीहरूले आफ्नो बिजनेसको प्रफिटहरू चाहिँ बल्ल मार्केटमा ल्याउने हो र त्यही अनुसार त्यही पैसा चाहिँ पछि लगानी गर्ने हो। त्यही भएको कारणले गर्दा चाहिँ त्यहाँनिर त्यस्तो हुन गएको हो है। त्यही भएर त्यो कारणले चाहिँ त्यस्तो हुनसक्छ भनेर चाहिँ मैले हिजो अलिक विस्तृत रूपमा भनेको थिएँ सर, तपाईँले त्यो सुन्नु भएन होला। त्यो भोलिको लागि चाहिँ त्यो हुनसक्छ भनेर मैले गेस चाहिँ गरेको थिएँ त्यसरी। किरण खोइ त हाम्रो दिपेन्द्र सर के छ अवस्था अहिले? दिपेन्द्र सर आउन मिल्ने हो या नमिल्ने हो, के छ? हाम्रो साथीहरू धेरै रहनु भएको छ, उनीहरूको धेरै क्वेसनहरू ल अझै सेयर हान्नु है साथीहरू।
मिल्ने हो, मिल्ने हो। अब रुल्स थाहा छ है साथीहरू, रुल्स थाहा छ, रुल्स थाहा छ होइन। 100 सेयर नभई दिपेन दाई आएर बोल्नुहुन्न, त्यो रुल्स थाहा छ।
अब भर्खर 52 सेयर हुँदैछ।
मैले के भन्ने साथीहरूलाई, आफै विचार गर्नु न, गर्न मिल्छ गर्नु।
अब 48 सेयर बाँकी, 48 सेयर पुरा हुने बित्तिकै दिपेन्द्र सर आउनुहुन्छ।
साथीहरू जमरा कत्रा भए। अब दसैँ आउन लागिसक्यो, दसैँको तयारी अब सेयरको त छँदैछ, 2 दिन हो, त्यसपछि त हामी राष्ट्रिय पर्व मनाउँछौँ।
यो त उहाँले भनेको नि कुरा ठिकै हो। पहिला पहिला चाहिँ अब यो पहिला पहिला हो, अहिले त्यस्तो हुँदैन। लिक्विडिटी एकदम हाई भइसक्यो अहिले। त्यही नि यो टिएमएस यो सिस्टम छ। पहिला जस्तो क्यास लिएर पनि बस्दैनन् होइन। यो चाहिँ उहाँले भनेको कुरो यो सुन्न पाइयो, विश्वासै गर्नुपर्छ भन्ने छैन साथीहरू। हाम्रो साथीहरूले भन्नुभयो ब्याङ्कमा चेक साट्दैन अरे भनेर।
कुरा मलाई पनि भन्न मन लागेको थियो, तपाईँले भनिहाल्नु, ठिक गर्नु।
के कुरा भयो?
यो तरलता ब्याङ्कले पैसा ताने तानेछ, कताबाट तरलता आउँछ? अरू अहिले फेरि सबै मोबाइल ब्याङ्किङ हुन्छ, आइपिएस छ, मान्छे कताबाट पैसा झिक्छन् ब्याङ्कबाट?
त पहिला अहिले त्यही त पहिला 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 चाहिँ हो उहाँले भनेको कुरा। पहिलाको यो एक दुई वर्ष अगाडि चाहिँ थियो त्यही नै होइन। अहिले त ब्याङ्क पैसै पैसा भइरहेको छ ब्याङ्कमा, त्यही नै। अहिले त यो कनेक्ट आइपिएस टिएमएस यस्तो छ होइन। पैसा क्यास लिएर पनि बस्दैनन्। अहिले त कतिखेर पैसा निकाल्न गयो भने पैसा लिएर जानु भनेर फकाएर लिएर दिएर पठाउँछ।
आफ्नो मनमा लागेको कुरा हजुरहरू पनि राख्दै गर्नुहोला है। साथमा सेयर पनि गरिदिनु होला। 30 बाँकी छ सेयर, दाइ आउनुहुन्छ त्यसपछि।
ल साथीहरू, सबैले गरौँ सेयर, सबैले गरौँ।
भट्टाभट सेयर गर्नु।
भट्टाभट सेयर गर्नुहोस् है साथीहरू, भट्टाभट सेयर गर्नुहोस्। दिपेन्द्र सर आउनुहुन्छ, तपाईँलाई लागेका क्वेसनहरू, तपाईँका सबै कौतूहलता मेटाउनुहुन्छ सर आएर। प्लिज सेयर गरिदिनुहोस्, जति सेयर भयो त्यति चाहिँ उहाँ आउनुहुन्छ, तपाईँहरूलाई थाहा छ रुल्स।
हाम्रो हाउस मेम्बरहरू जतिले सेयर गरिदिनु भयो भने पुग्छ, धेरै पनि पर्दैन।
यहाँ ब्याकग्राउन्ड च्यानलमा एउटा म्यासेज आएको छ, किरण सर, सुशील सर किन आउनु छोड्नुभयो भनेर सोध्नु भएको छ। किरण सर भनिदिनु पर्यो।
अब त्यो ठ्याक्कै कारण मलाई पनि थाहा छैन। उहाँ चाहिँ इन्डियातिर जानुभएको थियो, छोराहरू उता पढ्दै भएको भएर सायद हिजो आउनुभयो होला। अब पारिवारिक केही कुराहरू होला है। गोमा दिदी माथि आउनु, कता हुनुहुन्छ तपाईँ? जोइन भएको देखाएको थियो।
हजुर हजुर, नमस्कार है सबैलाई।
नमस्ते गोमा दिदी, नमस्ते।
गोमा दिदी नमस्कार, नमस्कार। अनि आजको बजारको अवस्था कसरी हेर्नुभयो गोमा दिदी? तपाईँको के छ ल, तपाईँको एक मिनट सुनौँ त बरु।
आजको बजारको अवस्था राम्रो छ त, मैले हेर्दा त सबैतिर राम्रो देख्छु। अनि नवराज भाइलाई चाहिँ आज नवराज भाइको आज उयो हेरेर हाँसी जानुभयो, कता जानुभयो? नवराज भाइ खोइ गएको हो?
होइन, नवराज सर बिजी हुनुहुन्छ अरे, बाहिर हुनुहुन्छ, म बोल्न मिल्दैन, जस्ट सुन्ने मात्रै भनेर आउनुभएको हो। त्यही भएर उहाँ आज बोल्नु हुँदैन भन्ने कुरो अघि नै म्यासेज गर्नु भइसकेको छ।
ए, हैजा लाग्नुपर्ने मान्छेलाई डेङ्गु मात्रै लागेछ भनेर हाल्नुभएको रहेछ उहाँ।
हो हो हो।
अनि त्यो हेरेर मलाई चाहिँ सही नै लाग्यो के। वास्तवमा अब जतिखेर पऱ्यो त्यतिखेर एउटा एउटा कुरो हुने, उत्तिखेरको उत्तिखेर डिङ्गो लाग्दैन कि डिङ्गो भन्ने कुरो लागिकन जचाइकन त्यो रिपोर्ट आइकन हुनुपर्छ।
वास्तवमा वास्तवमा हो नि, एकदमै हो नि। त्यही त नि, अब त्यहाँ पक्कै पनि केही न केही कुरो नमिलेको हो।
आज मिटिङ छ आउनु छ, अहिलेको अहिले डिङ्गो लाग्यो भनेर पठाउनु त्यो डिङ्गो हुन्छ होला त?
त्यहाँ केही न केही कुरो बिग्रेको छ, त्यहाँ केही न केही कुरो मिलेन, त्यही भएर चाहिँ बिरामी परेको नाटक गरेको हुन होइन।
एक्सिडेन्ट भएको भए पो तुरुन्तै ल अचानक यस्तो भयो भन्ने त्यो अचानकको कुरै होइन कि।
अब यो अहिले मात्रै होइन, पटक पटक भइरहेको हो। योभन्दा अघिल्लोचोटि पनि त्यस्तै बिरामी भएर उ भयो, त्यसपछि सरकार परिवर्तन भयो, त्यसपछिबाट त्यो समिति नै खारेज भयो, त्यसपछि अहिले बिरामी हुनु एक्कासी, त्यो केही न केही त्यहाँ चाहिँ शङ्काको बाटो चाहिँ छ के।
अनि त्यो कुरा चाहिँ त्यो हेरेर मलाई हाँस उठ्यो।
तर तर यत्रो प्रयास गरेपछि, यत्रो कसरत गरेपछि, यत्रो तपाईँको एक वर्ष लगाएर नियुक्ति गर्ने मान्छे चाहिँ खासमा कस्तो आउँछ भन्ने कुरो हो क्या गुमा दिदी। कस्तो आउँछ होला तपाईँलाई गेस गरौँ त ल। ल यत्रो प्रक्रिया गरेर जुन एउटा धितोपत्र बोर्डको अध्यक्षको प्रक्रिया टुङ्ग्याउनलाई लगभग लगभग एक वर्ष जस्तो लाग्ने भइसक्यो। जुन अघिल्लो सरकारले पनि त्यसको प्रक्रिया पुरा गरिसकेको थियो, अन्तिममा गएर त्यो फाइनल हुन सकेन, त्यो समिति नै खारेज गर्यो। त्यसपछि सरकारै परिवर्तन भयो, सरकारमा नयाँ गठबन्धन बनेपछि एक हिसाबले जुन आउन थालेको थियो नयाँ समिति बनेर, त्यो समिति पनि फेरि बिरामी पर्यो। अब यो हिसाबले हेर्दा यो ठाउँमा आउने व्यक्ति चाहिँ खासमा आउँछ चाहिँ कस्तो खालको व्यक्ति भन्नेमा चाहिँ प्रमुख कुरा रहन्छ। हुन त अब यसमा अरबौँ करोडौँ कति चाहिँ आर्थिक कारोबार हुने एउटा संस्थाको रूपमा छ, यसमा पक्कै पनि आफ्नै पार्टीका मान्छे चाहिँ राख्न खोजेका होलान् सरकार पक्षले, होइन? यो हिसाबले हेर्दाखेरि यत्रो कसरत गरिरहँदाखेरि खासमा आउने मान्छे चाहिँ कस्तो खालको हुन्छ भन्ने।
त्यो चाहिँ हेर्नै बाँकी छ, केही भन्न सकिँदैन है। केही भन्न सकिएन कि कस्तो आउँछ र कस्तो व्यवहार गर्छ, कस्तो खालको को हुने हो भन्ने कुरा चाहिँ केही भन्न सकिएन यो चाहिँ।
छु। प्रमोद सर माथि आउनुहोस्, तपाईँको समग्र रूपमा मार्केटको अवस्था कस्तो रहन्छ, मार्केटले अहिले कसरी चाहिँ यो भइरहेछ, मार्केटलाई कसरी हेरिरहनु भएको छ, समग्र पोलिटिक्सको अवस्था के छ? हाम्रो एकदम राम्रो पोलिटिक्सको विज्ञ हुनुहुन्छ हाम्रो प्रमोद सर। प्रमोद सरलाई मैले अघि देखेको जस्तो लागेको थियो, ठ्याक्कै कहाँनिर हुनुहुन्छ म हेर्दैछु। कृपया तपाईँ हुनुहुन्छ मुनि भने यसो हात उठाउनुहोस् त प्रमोद सर। कृपया तपाईँले हात उठाउनु भयो भने पनि यसो तान्नको लागि सहज हुने थियो सर।
प्रमोद सर माथि आउनु होला है। तपाईँलाई ठ्याक्कै मैले आएको चाहिँ मैले देखेँ म्यासेजमा। ठ्याक्कै तपाईँ कहाँ हुनुहुन्छ भन्ने मैले ठ्याक्कै त्यो पहिलाउन गाह्रो गाह्रो नै पर्यो मलाई। कृपया तपाईँ मुनितिर हुनुहुन्छ भने यसो हात यसो माथि गर्नुहोस् त, ह्यान्ड रेज गर्नुहोस् त सर। तपाईँको कुरा सुनौँ, धेरै भयो, after long time no talk no see भने जस्तो भयो सर। तपाईँको चाहिँ कुरा सुन्न नपाएको हामीले योभन्दा अघिल्लोचोटि जुन राजनीतिक परिवर्तन हुँदाखेरि जुन हामीले गेस गरेका थियौँ, ठ्याक्कै त्यो परिवर्तन ठ्याक्कै यथार्थमा मिल्यो। हाम्रो जुन पोलिटिक्सको एउटा छलफल पनि भएको थियो भिआइपी रुममा, जुन त्यो भिआइपी रुममा अत्यन्त राम्रो तरिकाले तपाईँले जुन राजनीतिक विश्लेषण गर्नुभएको थियो, त्यो अनुसार मार्केटको पनि तपाईँले एउटा समराइज गरेर जुन मार्केट यस्तो हुन्छ भनेर एउटा प्रेडिक्सन गर्नुभएको थियो, समग्र रूपमा त्यो प्रेडिक्सन र पोलिटिक्सको अवस्था ठ्याक्कै मिल्न गयो। त्यसको लागि त धेरै धेरै धन्यवाद हाम्रो प्रमोद सरलाई, जुन सरको एकदम एनालाइसिस ठ्याक्कै मिल्दो रहेछ भन्ने कुरो चाहिँ मैले त्यो बेलाबाट एकदम याद गरिरहेको अवस्था छु। यदि तपाईँ मुनि हुनुहुन्छ भने कृपया हात यस्तो रेन्ज गरिदिनु होला। म यहाँ तान्ने थिएँ सरलाई, ठ्याक्कै मैले कहाँ हो ठ्याक्कै देख्न गाह्रो परेँ। प्रमोद सर यदि हुनुहुन्छ भने माथि आउने कष्ट गरिदिनु होला है प्लिज।
आशिष सर एकैछिन ल। गोमा दिदी,
Okay sir.
हजुर।
तपाईँलाई मैले सुन्न थालेको र यो हाम्रो ग्रुपमा धेरै भयो होइन, तर आज तपाईँलाई एउटा मेरो प्रश्न चाहिँ के सोधेँ भन्दाखेरि यो यहाँ सेयर सम्बन्धी होइन, तपाईँले एकचोटि कता हो नेपालगञ्ज मेरो घर भने जस्तो लाग्थ्यो हो?
मेरो नेपालगञ्जमा चाहिँ मेरो ठुलो बाबाको घर हो है।
ए ए ए तपाईँको होइन?
अनि मेरो आफन्त धेरैजना त्यहाँ हुनुहुन्छ क्या।
ए ए ए ए ए ल ल, त्यही।
हजुर।
कता धम्बोझीतिर हो तपाईँहरूको आफन्ती भएको?
मेरो नेपालगञ्ज यो के के भन्छन् के रे, मलाई भन्न त आएन, म त्यहाँ त्यति बसेको छैन होइन, के रे भन्नु त एउटा दुइटा म हो र होइन भन्छु।
ठिकै होइन, ठिकै छ, ठिकै छ,
त्यो एउटा चोकको नाउँ के के चोक भन्ने मलाई भन्नै आएन अहिले
घरबारी टोल,
ठिकै
भर्खर।
घरबारी टोल, BP चोक, त्रिभुवन चोक, कता हो?
अर्कै छ।
पुष्पलाल चोक,
म सम्झेर भनौँला या सोधेर भनौँला, मलाई आउन चाहिँ आउँछ, मैले अहिले बिर्सेँ।
फुलटेक्रा, चार बाहिनी कहाँ होला भन्नु।
ल, ठिक छ, ठिक छ।
उतैबाट सुने मेरो मेरो काकाको छोराहरूले पनि मार्छन् मलाई, तैँले हामीलाई बिर्सिने भनेर भोलि पर्छ।
अनि दिदी अहिले कहाँ कहाँ हो नि?
कोलपुर भनेको चाहिँ कहाँ हो?
ए भनेको त यतै हो।
कोलपुरभन्दा यतै हो, 16 किलोमिटर यता हो।
कोलपुरमा पनि छन्, नेपालगञ्जमा पनि छन्। नेपालगञ्ज ताराताल भन्ने ठाउँमा हाम्रो एकदम मूल घर चाहिँ त्यहाँ थियो होइन।
ए उता नेपालगञ्ज बर्दिया ताराताल।
अनि त्यस पछाडि नेपालगञ्ज को के चोक, बिपी चोक, के चोक समथिङ ठुलै एउटा चोक छ, के चोक हो होइन, त्यहाँ चाहिँ त्यहाँ नजिकै चाहिँ हाम्रो पसल थियो। अब हाम्रै भनौँ न, आफू नगए पनि एकचोटि दुईचोटि मात्र गएको छु। गयो आयो, गर्मी हुन्छ, त्यति बसेको होइन होइन, आफू नबसेको राम्रोसँग चिन्दिनँ क्या। हुनुहुन्छ आफ्नो मान्छे टन्नै हुनुहुन्छ त्यहाँ चाहिँ। ठुलबुवाको छोरा हुनुहुन्छ, छोरीहरू हुनुहुन्छ। अनि
ल धन्यवाद हजुर, यति यति भन्नुभयो त्यो म त्यति जान्न खोजिरहेको थिएँ।
हजुर, एकदमै यति होला। हस्।
धन्यवाद।
गोमा दिदी सुन्नु न, अनि त्यो इरान र त्यो इजरायलको त्यो अहिले के भइरहेछ दिदी? त्यो वारको चाहिँ के भइरहेछ अहिले दिदी?
भाग भाग अघि यहाँ किरण सरहरूलाई सोध्नु त, अघि म यहाँ सबलाई सुनाउँदै गुटुङ भागेको, यहाँ पनि साइरन छ।
केही अपडेट छ?
अनि भइरहेछ यहाँ चाहिँ कहिलेकाहीँ आउँछ, आज दुईचोटि आयो, अस्ति नै अलि धेरै आयो, हिजो आएन।
हजुर।
गोमा दिदी, मैले बुझेको त के हो भन्दाखेरि नि,
उता चाहिँ वार भइरहेछ दिनभरि। उनीहरूले नि यता हामीलाई बोर्डरपट्टि हानिरहेछन्, अब यताबाट पनि हानिरहेछन् लेबनानतिर गएर। अब इरानसँग चाहिँ अब के हुन्छ, भोलि हुन्छ कि आज हुन्छ कि रोकिन्छ कि, अब त्यो भगवान्को कृपा के हुन्छ थाहा भएन। भइरहेछ।
गोमा दिदी, मैले बुझेको कुरा के हो भन्दाखेरि नि,
त्यही त।
हजुर।
बेन्जामिन नेतन्याहुसँग जसले पङ्गा लियो नि त्यसले ठुलै चाहिँ क्षति बेहोर्नु पर्छ कि।
त्यो एकजनासँग भन्दा नि पुरै देशमै हो नि।
होइन, भन्न खोजेको जुन यहुदी एउटा जुन यहुदीहरूको
यिनीहरूको आइडिएफ यिनीहरूको आइडिएफ यो मुसाद एकदम तगडा छ क्या।
होइन, त्यही त जुन यहुदीहरू छन् नि, यिनीहरू भनेको एकदम चाहिँ यो एकदम यदि कोही आएर मलाई चाहिँ मेरो देशमा हान्छ भने म त्यो देशलाई नै सकाइदिन्छु भन्ने कन्सेप्टका मान्छे हुन् नि त यी यहुदी भने त।
अँ।
अब हिटलरकै पालादेखिको पनि त छ नि त त्यो एउटा ब्लड। सो त्यस्तो लाग्छ कि मलाई यो यिनीहरूको खतरा छ कि यो, मलाई त त्यस्तो देख्छु है मैले यिनीहरूमा।
अहिलेसम्म ठिकै हो सर। अहिले त्यो चिजहरू धेरै कुरा चेन्ज भइसक्यो कि सर। अब इरानको पक्षमा चाहिँ रसिया छ त ब्याक सपोर्टमा त्यति सजिलो छैन नि।
सक्ने ठोकिहाल्थ्यो त इजरायलले। अब गाजामा जस्तो ध्वंस बनाए बनाउनु त, तर त्यो इरानसँग त्यो छैन सर है, परिपाटी फरक भइसक्यो।
अब त्यो हाम्रो उनीहरूको बिचमा हामी यसको उसको पक्ष लागेर हामी किन बोल्ने होइन। हामी पनि यहाँ बसेको मान्छे, हामी सबैले हेर्ने हो, सकेसम्म नराम्रो नहोस् भन्ने हो भइरहेछ। आज एक वर्ष बितिसक्यो है।
होइन, राम्रै हो, त्यस्तो केही छैन। तर इजरायल भनेको एउटा लाग्छ भन्ने कुरा हो कि।
को कसकोमा छ, को ठुलो को सानो भनेर हामीले यसमा विवाद गरेर हामीलाई केही हुनेवाला छैन। यहाँ चाहिँ अब साइरनहरू आउँदाखेरि भाग्ने हो, हामी चाहिँ लुक्ने हो अनि पछि निक्लिने हो।
भएको भए त
मलाई चाहिँ त्यति थाहा छ।
भएको भए त शान्ति नै होस् भन्ने हो नि, तर के गर्ने, त्यहाँ लड्छन्।
शान्ति नै होस् भन्ने हाम्रो कामना हो, अब भएको छैन है।
इरानलाई आक्रमण गर्ने, त्यो परमाणु केन्द्रहरूतिर आक्रमण गर्ने कुरालाई स्वयं अमेरिका आफैले मानेको छैन क्या। अहिलेसम्म सपोर्ट गरिरह अमेरिकाले गर्छ पनि होइन, तर फुल्ली रूपमा अमेरिका आफैले स्वयंले सपोर्ट गर्न नसक्ने अवस्था छ अहिले चाहिँ। झन् ठुलो विध्वंस हुन्छ, झन् धेरै मर्ने भए भन्ने तरिकाले पनि हुँदैन भनेको छ। अहिले एग्रेसिभ चाहिँ हो इजरायल, अलवेज जहिले पनि एग्रेसिभ हो, ठोकिहाल्ने खालको हो। गाजामा त्यत्रो मान्छेहरू मर्यो, तर परिपाटी फरक भइदियो कि अब विश्वकै अब वर्ल्ड वारकै सङ्घारमा जस्तो भयो। त्यो कारणले गर्दा चाहिँ अब सक्षम देशहरूले चाहिँ अलिक बुझेर चल्नुपर्ने स्थिति आयो क्या। साना देशहरू पनि जनताहरू पनि मर्ने भयो। त्यो कारणले गर्दा जिम्मा पनि जिम्मेवार पनि हुन जरुरी ठानेर ठुला देशहरूले त्यो अनुसार कदम चाल्ने देखियो अहिले चाहिँ।
हेलो हेलो, सबैजनालाई जय सियाराम। मैले अघि नेपालगञ्जको कुरा गर्दै हुनुहुन्थ्यो।
जय सियाराम, जय सियाराम।
गोमा दिदी नमस्कार।
नमस्कार नमस्कार।
आशिषजी हुनुहुन्थ्यो, कोही हुनुहुन्थ्यो, के नाम थियो? मैले ठ्याक्क आवाज गर्न पाइनँ त्यो बेला। आशिषजी नै जस्तो लाग्यो।
आशिषजी नै हो, हुनुहुन्छ यहाँ।
नेपालगञ्जको कुरा गर्दै हुनुहुन्थ्यो। म पनि नेपालगञ्जकै छु के।
म चाहिँ सरी नेपाल
त्यो भएर
म चाहिँ चिन्दिनँ है, म उहाँको भए पनि मेरो चाहिँ आफन्त उहाँ हो होइन।
म होइन, म चाहिँ नेपालबाट।
होइन, ठिक छ।
अनि अहिले यहाँ सोद्धा सोधै आफ्नै घर कहाँ हो भन्नलाई मलाई कति बेर लाग्यो, राम्रोसँग सकिनँ।
होइन गोमा दिदी, तपाईँले भन्नुभएको मैले बुझेँ। तपाईँको तारातालमा, कोहलपुरमा, नेपालगञ्जमा, धम्बोझीतिर, कारकाँदोतिर कता कता तपाईँको आफन्तहरू सायद म चिन्छु होला।
अँ।
तपाईँले भन्नुभयो भने तपाईँको भाइहरू भतिजाहरू चिन्छु होला।
हजुर।
अर्को आशिषजी कोही बोल्दै हुनुहुन्थ्यो क्या नेपालगञ्जको कुरा लिएर।
हजुर।
होइन है सर, मैले चाहिँ नेपालगञ्जको कुरा लिएर बोलेको
हजुर हजुर, बालकृष्ण सर भन्नुहोस् भन्नुहोस्, मै हो हजुर।
आशिषजीले होइन है सोधेको।
अर्को आशिषजी है, अर्को आशिषजी है।
म हो, म हो। म हो।
ए।
भन्नुहोस् भन्नुहोस् सर, सुन्दैछु मैले हजुरलाई सुन्दैछु, भन्नुहोस्, मै हो।
ए, म हेर्दैछु कि म अनुहार हेर्नु खोज्दै थिएँ कि।
ए, त्यो मेरो फोटो होइन हजुर, म अलिकति फरक छु यहाँ। अलि एउटा ओल्ड सिङ्गरको फोटो लगाएको छु मैले।
मैले देखेँ, अहिले चाहिँ देखेँ। ल ठिक छ, ठिक छ। म बालकृष्ण रेग्मी हो।
आज नवराज भाइ आउँदै जाँदै गर्नुभएको छ।
मैले बालकृष्ण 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 रेग्मी हो मेरो चाहिँ म।
मेरो पो बम आउँदा भएको छ। नवराज भाइ के आउँदा भाग्नुहुन्छ?
हजुर। अँ, म चाहिँ बालकृष्ण रेग्मी है, मेरो नेपालगञ्ज नै हो। मैले बालकृष्ण मात्र राखेको छु। अनि फोटोमा पहिला आफ्नै फोटो राखेको थिएँ, पछि अलिकति अप्ठ्यारो भएर मैले बालकृष्णकै फोटो राखेको छु। ठिक छ।
ए हजुर हजुर।
म पनि
अनि बालकृष्ण सरको घर चाहिँ कता हो कुन्नी?
नेपालगञ्ज नै हो सर।
नेपालगञ्ज भन्न त मिलेन क्या सर, अब नेपालगञ्ज भनेपछि त नेपाल त ठुलो छ क्यारे।
ए होइन, नेपालगञ्जमा ठ्याक्कै नेपालगञ्जमा सेतो विक चोकबाट गणेशपुर जाने ठ्याक्कै चोकमै। पहिला पहिला सुर्खेतबाट 54 सालमा कोहलपुर, अहिले पनि कोहलपुरमा छ हाम्रो मूल घर चाहिँ।
ए।
नेपालगञ्जमा चाहिँ गणेशपुर।
ए, औद्योगिक क्षेत्रमा त्यो के भन्छ प्लास्टिकको फ्याक्ट्री छ नि, चिन्नुहुन्छ उहाँलाई?
चिन्छु होला। औद्योगिक क्षेत्रमा त मेरो छोरी त्यो क्रिस्टिलो पानी मेरो छोरीको हो है, दाइको छोरी त्यहाँ प्लस।
ल मैले चिनेँ हजुरलाई, ल मैले चिनेँ, ल धन्यवाद सर, खुसी लाग्यो, ल भेटघाट भयो यो सेयरमा पनि। ठिक छ।
ल ठिक छ, ठिक छ।
गफ गफ गर्दै गरौँ।
म चाहिँ नेपालगञ्ज बस्दिनँ, म काठमाडौँमै बस्छु है। म लामो समय भयो काठमाडौँ बस्न थालेको। नेपालगञ्जमा चाहिँ अब पर्सि जाँदैछु।
टिकट पाइयो, टिकट पाइयो, जल्दो बल्दो कुरामा।
टिकट टिकट पाएँ, टिकट पाएँ मैले 4 बजे, पर्सि 4 बजेको यतिको टिकट छ। मैले अलि अगाडि लिएको थिएँ। अनि पाएँ मैले।
ए तपाईँ भाग्यमानी, ल ल शुभ यात्रा है त।
अनि मेरो यस्तो छ, मेरो त यो महिनामा 8-10वटा फ्लाइट म ट्राभल गरेर हुन्छु, म मेरो बाई प्रोफेसन। अनि त्यसले गर्दाखेरि अब ट्राभल एजेन्सीहरूसँग पनि हुन्छ चिनजान, अनि भनिराखेको हुन्छ। कहिले आफैले पनि अब मोबाइल वालेटहरूबाट दिइरहेको हुन्छु होइन, पाइयो।
ल सरलाई त्यसो भए have a safe flight. तपाईँको दिन शुभ रहोस्।
हस्, thank you, thank you.
आउँदै गरेको विजया दशमीको पावन अवसरमा सबैलाई सुख, शान्ति, समृद्धि, सुस्वास्थ्य र दीर्घायुको हार्दिक मङ्गलमय शुभकामना बालकृष्ण सर।
अब सबैजना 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 सर म्याडमहरूको, दिदीबहिनी दाजुभाइको सबैको दसैँ श्रेष्ठ होस्, राम्रो होस्, स्मरणीय होस्।
तपाईँ र तपाईँको परिवार स्वस्थ र मस्त रहोस्, आँटेको र ताकेको सबै कुरा होस्।
हजुर, यहाँहरू सबैजनालाई पनि मेरो तर्फबाट पनि।
Thank you.
हस् हस् हस्, thank you सबैजनालाई।
पाँच सेयर गरेर दिपेन्द्र दाईलाई बोलाउनु। अब हाम्रो त माया प्रेम बाँडिसक्यो, अब दिपेन्द्र दाईको माया प्रेम लिन पाएको छैन।
आउँदै हुनुहुन्छ, आउँदै हुनुहुन्छ, तयारी गर्दै हुनुहुन्छ भन्नुभएको छ। केही छिनपछि आइहाल्छु भन्नुभएको छ।
अब यो पाँच सेयर चाहिँ मोमा भएको साथीहरूले, पाँच सेयर चाहिँ मोमा भएको साथीहरूले गरिदिनु होला।
हो, अहिले भर्खर हो, एकैछिनपछि आउँछु भन्नुभएको छ।
चारवटा सेयर बाँकी छ है, झ्याप्पै चारवटा सेयर गरिहालौँ है। चारवटा मात्र बाँकी होला।
एकैछिनपछि आउँछु भन्नुभएको छ है। साथीहरू धैर्य गर्नुहोस् है एकैछिन।
हेलो किरण सर, जय सियाराम।
जय श्रीराम, जय श्रीराम सर।
ए, मलाई एउटा सानो कुरा सोध्नु पर्ने थियो सरलाई।
भन्नु न सर।
म यो सेयर मार्केटमा छिरेको त बल्ल 3 महिना भयो, स्टुडेन्टै हो कि म।
हजुर।
मैले चाहिँ मेरो सेयरको एउटा कुरा त्यहाँ नबुझेर सोध्न खोजेको, त्यो टोटल करेन्ट सेयर भ्याल्यु भनेको त्यसको साइडमा चाहिँ एउटा डिजिटल त्यो पैसा देखाउँछ, त्यो चाहिँ के हो? त्यो लस देखाउने हो कि प्रफिट देखाउने हो कि डेली प्रफिट हो कि के हो?
कसलाई थाहा छ भनिदिनु है साथीहरू, मलाई थाहा छैन त्यो कुरा।
उहाँको क्वेसन अलि प्रष्ट भएन, एकचोटि फेरि भनिदिनु होला है।
यो मेरो सेयरमा चाहिँ माई पोर्टफोलियोमा तपाईँको त्यो टोटल सेयर भ्याल्यु ए टोटल करेन्ट भ्याल्यु भनेर देखाउँछ नि सेयरको चाहिँ डेली बढेको घटेको।
हजुरको लेफ्ट साइडमा जुन देखाउँछ त्यो चाहिँ करेन्ट भ्यालु भनेर हुन्छ, जुन चाहिँ अहिले तत्कालको हो, तत्कालको जे हुन्छ त्यही देखाउने हो र आजको जुन बढेको या घटेको तपाईँको राइट साइडमा रातो हरियो भनेर देखाउँछ।
अँ। हो ए, त्यो चाहिँ त्यो हिजोकोसँग कम्पेयर गरेर देखाउने हो?
हजुर हजुर हजुर।
ए हस्, धन्यवाद।
आफ्नै डिपीमा हालेर आउनु भएको छ नि, आफ्नै त्यस्तो कुरा सोध्नुहुन्छ यार।
The secret पनि लागू भएको हुनसक्छ सर, त्यसमा पनि पोजिटिभै हौँ हामी।
हेलो हेलो, मेरो साउन्ड आइरहेको छ साथीहरू?
आइरहेको छ है, तपाईँको साउन्ड एकदम आइरहेको छ, आफ्नो कुरा राख्न सक्नुहुन्छ है।
ल, हाम्रो गोमा दिजु, किरण दाजु, हाम्रो आयन सर, कल्पना सर सबैजनालाई ढोग प्रणाम। अनि आउँदै गरेको बडा दसैँको शुभकामना पनि व्यक्त गरेँ मैले मेरो तर्फबाट। सम्पूर्ण साथीहरूमा शुभ अभिवादन। अलिकति क्लब हाउसमा चाहिँ अपडेट हुन सकिएन। अनि गोमा दिदीसँग सरी पनि भन्छु दिजु, यतातिर अलिकति बिजी बढी भइयो कि दिजु, त्यो भएर है। ल, मैले यति नै राखेँ मेरो कुराहरू।
हस्, धन्यवाद फाइनान्स सर, हजुरलाई पनि धेरै धेरै बडा दसैँको शुभकामना, सम्पूर्ण साथीहरूलाई शुभकामना है।
ल हामी।
हेलो। किरण सरलाई एउटा कुरा सोध्न मन लाग्यो कि मलाई।
हजुर सर।
यो हाम्रो लुम्बिनी केबल कारको छ नि सर, यहाँ पारि यो फुलबारीदेखि माथिको नुवाकोट जाने होला।
भन्नु। हजुर। हो।
यो केबल कारको जुन प्रमोटरको लागि एकचोटि टेलिफोन नै गरेर चाहिँ तपाईँको चाहिँ के के लिनुहोस् प्रमोटर सेयर भनेर कल आइरहेको थियो नि सर, यो खास कुरो।
हो।
यो वास्तवमा त्यसरी यिनीहरूले कल गरेर चाहिँ फोन गरेर चाहिँ ल तपाईँ लानुहोस् भनेर चाहिँ फोन गर्न मिल्ने कतिको जायज हो सर? किनभने हामीसँग त तिनीहरूसँग आबद्ध भएको कुनै सेयर पनि छैन भने त्यसो गर्न मिल्छ र सर? यसमा के छ अलिकति भनिदिनु पर्ला तपाईँको आफ्नो।
अब यो मलाई पनि पाँच छचोटि आयो होइन, एकदमै फोन आएको थियो, प्रपोजल पनि पठाएको थियो वाट्सएप गरेर।
हो, वाट्सएप नै गरेको थियो होइन?
गरेको थियो मलाई। म त्यहीँ आएर कन्फर्म गर्नुहोस् कन्फर्म गर्नु भनिरहेको थिएँ। म काठमाडौँ आएर अफिसमा आएर कुरा बुझ्छु नि भने। त्यसै धेरै साथीहरूले लिएको पनि छन्। अब प्रमोटर सेयर हो यो, हामी यो सेकेन्डरीमा अब झ्याप झ्याप पैसा बनाउने पाइला। प्रमोटर सेयर लिएर 3 वर्ष कुरेर अनि अब यो 3 वर्ष छ अहिले, अब 5 वर्ष गराइदिएला लगइन खुल्नलाई पछि।
त्यही त। उम्, उम्,
अब 125 हाल्नै पर्यो। अब हाइड्रोहरू धेरै धेरै छन्, सयौँ हाइड्रो छन्।
उम्,
अब के होला भनेर म चाहिँ त्यसमा इन्ट्रेस्ट दिइनँ। त्यहाँबाट प्रमोटर खुलेर 3 वर्ष 4 वर्षपछि कमाउने पैसा त्यति त सेकेन्डरीमा लगानी गऱ्यो भने चाँडै कमाइन्छ होला जस्तो लाग्यो।
उम्।
म चाहिँ त्यसमा इन्ट्रेस्ट दिइनँ। अब त्यसै अब सेयर हाल्ने मान्छेको कमी भएर नै यसरी बोलाएको होला सर।
होइन, त्यो त इन्ट्रेस्ट त्यो होइन, मैले बुझेको कि यो के अरे, मैले नबुझेको कि यो चाहिँ जस्तो भनौँ न प्रोमोटरहरूलाई चाहिँ ल आइज गर भनेर भन्नको लागि त चाहिँ त्यसैमा इन्भल्भ भएको चाहिँ कम्पनीहरूमा इन्भेस्ट गरेको चाहिँ होल्डरहरूलाई गर्ने होला नि पहिला त, कि के हो भन्न मात्रै खोजेको कि मैले सर।
यो त नलिएर हो कि क्या हो त्यसो भए त।
त्यो अब अब यस्तो ठुलो भोल्युममा उनीहरू राखेको मेजर होल्डिङ उनीहरू आफू नै हुन्छ। सानो सानो चाहिँ अब प्रिमियम अलिकति एड गरेर सयमा दिँदैन, 120-25 रुपियाँ हुन्छ तिनीहरूको। त्यो कस्ट जोडेका हुन्छन्। अब त्यसरी अब।
त्यो अफिस चाहिँ तिनकुनेमा भन्थ्यो होइन त यसको?
हो हो हो।
मलाई पनि फोन आएको थियो, 115 रुपियाँ भन्थ्यो।
हो, अधिकांशलाई फोन गरेर रहेछ, पोस्टपेड फोन चलाउनेलाई धेरैलाई गरेर रहेछ।
उम्, एक सौ पन्ध्र
म्यासेज फोन वाट्सएपहरू गरेका थिएँ।
होइन, पहिला एक सय एक सय पहिला एक सय पहिला।
अब त्यो सेयर नबिकेकै कारण होला, बुटवलमा दुईवटा पनि भए, वारी र पारी दुईवटा केबुल कार भयो। अब केबुल कार देशैभरि धेरै बने अनि त्यो भएर पनि होला सायद लगानीकर्ता नपाएर।
होइन, त्यो त हो, मैले भन्न खोजेको यो कतिको चाहिँ वैधानिकता हो मात्रै भनेर चाहिँ तपाईँहरूबाट कन्फर्म हुन मात्रै खोजेको हो सर।
होइन, वैधानिकता त यस्तो हो, त्यो तिनीहरूले अब एग्रिमेन्ट गरेर नै दिने हो। अब सेयर हालेपछि त्यो पेपर सही गरेपछि सेयर त पाइ नै हालिन्छ। अब त्यसै गरी मान्छे नपाएपछि, लगानी गर्दा नपाएपछि त्यसै गरी नै हो खोज्ने। र त्यहाँ हालेको पैसा डुब्ने उड्ने त्यस्तो चाहिँ हुँदैन, अफिसमा गएर लिगल प्रोसेसबाटै गरेपछि।
ए, भनेपछि उनीहरूले चाहिँ जस्तो त्यो के भन्छ, कुन कुन हाइड्रो अनि के केमा तिनीहरूको जुन मेजर होल्डिङ कम्पनीहरू छ नि, तिनीहरूमा चाहिँ होल्डिङ नगरेको सेयर होल्डरहरूलाई बाहेक अरूलाई पनि चाहिँ कल गरेर तपाईँले लिनुहोस् भन्न चाहिँ पाउने भनेर चाहिँ त्यो छ मिल्छ भन्ने कुरा भयो सरको, होइन?
होइन, त्यो न्यू न्यू सेयर हो नि त। केबल कारको लागि त उसले नयाँ नयाँ सुरुवात गर्दैछ, त्यसको लागि हो नि।
ए, त्यसमा नि। ए, ल ल ल, हुन्छ, धन्यवाद सर।
न यो अहिले बुटवलमा नयाँ बन्दैछ कि सर, त्यो पुरानो चलिरहेको छ नि गोल पार्कबाट, त्यो त्यो होइन, पारिपट्टि अर्को नुवाकोट जाने बन्दैछ, त्यसको लागि हो।
उहाँको
सर, यसमा चाहिँ
उहाँले सोध्नु भएको चाहिँ आम रूपमा जस्तै पब्लिकहरूलाई चाहिँ प्रमोटर सेयर अफर गर्नु कानुन सम्मत हो कि होइन भन्ने उहाँको प्रश्न होला जस्तो।
होइन, पब्लिकले त हो नि प्रमोटर सेयर हाल्ने त, सबै त्यो विधि त पुर्याउनु पऱ्यो नि तपाईँले। त्यहाँ पेस गर्नुपर्ने कागजपत्र के के चाहिन्छ, यी ट्याक्स क्लियरेन्सदेखि लिएर ती कुराहरू त तपाईँले सबै बुझाउनु पऱ्यो। त्यो त अब पब्लिकले हाल्ने त हो नि।
हजुर, त्यही सोध्नु भएको होला उहाँले।
सर सर, एउटा कुरा क्वेसन सोध्न लाएँ मैले।
यसमा यो भनेको मैले बुझेअनुसार प्रभु केवल कारको भन्नुभयो। मैले पनि अलिकति हालेको थिएँ, त्यसको प्रमाणपत्र आइसकेको छ, प्रमाणपत्र आइसक्यो भनेर मलाई फोन गरेको थियो, म लिन गएको छुइनँ।
हो, प्रभु केबल कार हो। हो हो।
खोइ यसमा बुझ्दाखेरि राम्रै पर्फर्मेन्स छ भन्ने कुरा बुझ्नमा आएको थियो र मैले नि हालेको थिएँ। अब त्यसको अरू फर्दर कुरो चाहिँ इन्फर्मेसन आएको छैन।
सर, यो सूर्योदय ओमीको बोनस आएन, के गर्ने होला?
भोलि फर्दर अब लस घाटा नाफा भोलि हुने कुरा त त्यो आफ्नो ठाउँमा छ। अब पब्लिकबाटै हाल्ने त हो नि प्रमोटर सेयर।
यो सूर्योदय ओमीको बोनस पाउन के गर्नुपर्छ सर?
सम्बन्धित ठाउँमै बुझ्नु न सर है, क्यापिटलमा किन ढिला भएको छ के भनेर। अब यहाँबाट त खै थाहा भएन। क्यापिटलमा एकचोटि सम्पर्क गर्नु सर, किन ढिला भएको हो, किन रोकिया छ।
यो बन्दीपुर केबल कार चालु भयो कि चालु भएको छैन?
त्यसको ट्याक्स तिर्नुपर्छ सर।
बन्दीपुर cable car.
ल बन्दीपुरतिरको साथीहरू हुनुहुन्छ भने भनिदिनु है के भएको छ।
चालु भएको छ कि छैन त्यति बुझ्न चाहेको मैले।
सेयर छ सर त्यसको तपाईँको?
छैन मेरो।
ए, किन ए बन्दीपुर घुम्न जाँदै हुनुहुन्छ त्यसको लागि हो?
त्यो
हजुर हजुर, हो हो।
किरण सर, त्यो सायद त्यो उसको यो
ए, त्यो गुगलमा सर्च गर्नु न, थाहा पो लाग्ला। नभए त्यो एरियाको कोही हुनुहुन्छ भने म्यासेजमा कमेन्ट गरिदिनु है, कोही गइसक्नु भएको छ भने।
किरण सर, यो प्रभु केवलको सिद्धार्थ केवलकार भन्ने के
ल चालु भइसक्यो अरे है।
ए हस् हस् हस्।
सुरु भइसकेको हो? हजुर किरण सर, त्यो सिद्धार्थ केवल कार भन्ने छ, कुन हो त्यो?
के भन्नुभयो सर, के भन्नुभयो?
तपाईँहरूको नजिकै होला त्यो बुटवलमा होइन? त्यो स्टार्ट भइसकेको हो कि के हो त्यसको चाहिँ?
अँ, स्टार्ट भइसक्यो सर, दुइटै स्टार्ट भइसक्यो। एउटा नुवाकोट जान्छ, एउटा यो बसन्तपुरको के डाँडोमा जान्छ। त्यो खोला वारिपारि चाहिँ एकदम सस्तोमा चलाइरहेछ अहिले 300 रुपियाँमा। त्यो सानो ठाउँमा दुईवटा केबल कार छन्। त्यहाँ माथि गएर त्यो एक लड त सबै मान्छे भिडभाड जान्छ। यिनीहरूले खास इन्डियाको पर्यटकहरूलाई टार्गेट बनाएर गरेका हुन्। नेपालको त एकचोटि जान्छ, त्यसपछि कति जान्छ र।
लुम्बिनीमा आउनेहरूको लाई टार्गेट बनाएर बनाएको हुनसक्छ, राम्रै हुन्छ।
टार्गेट त्यही हो, लुम्बिनी आउनेहरू अनि इन्डियाको नेपाल घुम्न आउनेलाई पनि बिहान आएर बेलुका फर्किने ठाउँ पर्यो। इन्डियाको लोकल पर्यटकहरूलाई टार्गेट गरेर बनाएको छ।
103ले दिपेन दाइले स्वागत हुँदै गर्नु सकेन त के रहेछ आज कुराकानी?
ल thank you है साथीहरू, 103 पुगिसकेको रहेछ। अब दिपेन दाई पनि फुर्सदमा भए आइहाल्नुहुन्छ। अब आज थोरै हल्का करेक्सन नेप्सेमा त राम्रै थियो, फाइनेन्समा त्यही पनि हाम्रो फर्स्ट सेकेन्ड फाइनेन्स त हरियोमै बन्द भएको छ। भोलिको लागि के एक्सपेक्ट गरेका छौँ? पक्कै पनि भोलि र पर्सि दुई दिन त मार्केट हरियोमै क्लोज हुनुपर्ने हो, आशा गरौँ। साथीहरूको एक्सपेक्ट के छ? आजको हल्का करेक्सनलाई कसरी हेर्नु भएको छ, कमेन्ट पनि गर्दै गर्नुहोला। ओके, अनि आफ्नो जिज्ञासा कुराहरू राख्ने साथीहरूले पनि एकदम मजासँग आफूलाई लागेको कुराहरू, अब विज्ञता छ भने आफ्नो विज्ञता पनि प्रस्तुत गर्नुहोला। अब कसैलाई चाहिँ नलेज हुनसक्छ होइन। त्यो दसैँको मुखमा चाहिँ मैले पहिलेदेखि भनेको थिएँ, ठ्याक्कै दसैँको 4-5 दिन अगाडि चाहिँ सेयर बढेकै हुन्छ कि पहिलेदेखिको हेर्नुभयो भने त्यो टाइममा बेच्नेले पनि खासै त्यो पैसाको प्लानिङ गरेको हुन्न, किन्नेले पनि अब फ्री भनौँ, फ्री त नभनौँ, कस्तो क्रेडिटमा दसैँपछि पैसा तिरेर पनि किन्न पाउँछ नि त, कोल्याट्रल लिएर त्यसरी गर्न सक्ने हुँदा अलिकति बढेको हुन्छ। र यसमा अर्को थरी पनि हुन्छ, ब्रोकरमा जसलाई तिर्न बाँकी छ उहाँहरूले अलिअलि ती बेचेर पनि त्यो क्लियर गर्ने पनि हुन्छ। त्यही कारणले पनि आज अलिकति सेलिङ आएको मैले देखेको छु। र 1100-1200मा एनएफएस किनेको साथीहरूले आज अलिकति प्रफिट बुक गरेको पनि हुनसक्छ। त्यो कारणले पनि थोरै त्यो बढिरहेको मार्केटमा एक दिन अलिकति रातो हुनु त स्वाभाविक हो। त्यो भएन भने राम्रोसँग माथि मार्केट जान पनि सक्दैन। बिचबिचमा करेक्सन आउँदै गयो भने त्यो दिगोपन पनि हुन्छ। त्यसलाई चाहिँ मैले त्यसरी बुझेको छु। साथीहरूले आजको सानो करेक्सनलाई चाहिँ कुन रूपमा बुझ्नुभएको छ, आफ्नो कुरा राख्न सक्नुहुन्छ। यद्यपि अन्तिममा चाहिँ राम्रो अङ्कले माथि गएर हरियोमै बन्द भएको थियो।
हामीले हिजो अस्ति पनि यो पोल राखेका थियौँ, भोलि मार्केट के हुन्छ भन्ने हामीले एउटा पोल राखेका थियौँ, हिजो र अस्ति राखेका थियौँ। अब बढ्छ भन्नेले बढ्छ भनेर कमेन्ट गरिदिनु होला, घट्छ भन्नेले घट्छ भनेर कमेन्ट गरिदिनु होला। कोही बाई गर्नेवाला हुनुहुन्छ भने प्लिज बाई गर्ने भनेर लेखिदिनु होला, कोही सेल गर्ने हुनुहुन्छ भने सेल गर्ने भनेर लेखिदिनु होला। कसैले अब केही पनि नगर्ने वेट एन्ड सीमा रहने भन्ने साथीहरूले वेट एन्ड सीमा रहने भनेर लेखिदिनु होला। तपाईँहरूको अब कतिको त्यो मिल्दो रहेछ भोलिकोमा पनि एकचोटि हेरौँ। साथीहरूले कमेन्ट के के गर्नुभएको छ त्यो कमेन्टको आधारमा पनि धेरै मार्केट चाहिँ त्यो हुन सक्दो रहेछ। अस्ति हामीले हेऱ्यौँ, साथीहरूले धेरैले बढ्छ भन्नुभएको थियो, त्यही अनुसारले बढ्यो पनि। अब आज पनि हेरौँ न भोलिमा के हुँदो रहेछ त त्यो होइन। हामीले यो जुन एउटा क्लब हाउसको युज गरिरहेछौँ यो प्लेटफर्ममा पनि एकचोटि युज गरौँ न होइन। र साथीहरू तपाईँहरू को कसले बढ्छ अथवा को कसको घट्छ, को कसको के के छ प्रेडिक्सन, त्यो अनुसार तपाईँहरूले कमेन्ट पनि गर्दै जानु होला है। त्यसपछि हाम्रो यहाँनिर अब दिपेन्द्र सर आउने तयारीमा हुनुहुन्छ, त्यसपछि दिपेन्द्र सर पनि आउनुहुन्छ है।
भोलि र पर्सि बढ्छ।
अनि अर्को अनि अर्को साथीहरू, कुन फाइनेन्स बाई गर्ने सोच बनाउनु भएको छ भोलि, त्यो पनि कमेन्ट गर्नु है। कुन फाइनेन्स हाम्रो फाइनेन्समध्ये कुन फाइनेन्समा बाई पोजिसन लिन सोच बनाइराख्नु भएको छ?
म चाहिँ पर्सि बाई गर्ने, एनएफएस बाई गर्ने पर्सि।
जिएफसिएल।
ठिक छ सर, ठिक छ, thank you sir, thank you. कमेन्टमा पनि आएको छ, एसएफसिएल भन्नुभएको छ, जिएफसिएल भन्नुभएको छ, एनएफएस भन्नुभएको छ, बाई 100% प्लस भन्नुभएको छ।
भोलि चाहिँ किन नगर्ने नि?
र कुन कुन फाइनेन्स बाई गर्ने योजनामा हुनुहुन्छ साथीहरू? भोलि र पर्सिमा कुन फाइनेन्सलाई आफ्नो पोर्टफोलियोमा सजाउन चाहनुहुन्छ अथवा भएको कुन बेच्न चाहनु भएको छ त्यो पनि लेख्दा हुन्छ, अथवा किन बाई सेल नगरी होलमा बस्न चाहनुभएको छ त्यो पनि लेख्दा हुन्छ। साथीहरूले मार्किङ चाहिँ हामी मोडमा भएका छजना छौँ, हल्का मार्किङ चाहिँ कुन फाइनेन्स बाईमा देखिएको छ त्यसलाई पनि यसो मार्किङ गर्ने प्रयास गरौँला, एक्ज्याक्ट नभए पनि कुन फाइनेन्समा धेरै बाईको कमेन्ट आएको छ।
यो खाली समयमा गोमा दिदीबाट सुनौ कि क्या हो यो इजरायलको बारेमा।
धेरै एनएफएसकै कुरा आएको छ, जिएफसिएल र एनएफएस।
धेरैजनाको रिप्लाई त जिएफसिएल र एनएफएस मात्र छ त।
एनएफएस, जिएफसिएल, एसएफसिएल अहिलेसम्म देखिएको ल। सबैभन्दा बढी एनएफएसै छ सर, एनएफएस छ, त्यसपछि जिएफसिएल छ, एसएफसिएलमा पनि साथीहरूको अलिकति लगानी देखियो, के अरे लगाव देखियो।
जिएफसिएल एन्ड एमएफआइएल पनि आएको छ।
एमएफआइएल पनि आएको छ, प्रोफिल आएको छ अहिले, पिएफएल पनि आयो, एसएफसिएल आयो,
विशाल गौतमले फाइनेन्स आर्मीले सबै फाइनेन्स लेख्नुभयो।
एसएफसिएल बेस्ट अरे।
एसएफसिएल बेस्ट, एनएफएस 3000 प्लस,
बिएमएफआइएल पनि आउनुभयो है सर, एनएफएस र जिएफएल ल,
जेएफएल, सिएफसिएल।
एमपिएफएल ल,
ल है साथीहरू, धेरै साथी कता हुनुहुन्छ, अरूलाई पनि त्यता जानलाई मन लाग्छ है, आफ्नो फटाफट गरिहाल्नु है।
एसएफसिएल। आग्रह गर्नुपर्छ। एसएफसिएल
एडभर्टाइज पनि हो है साथीहरू।
3000 चाहिँ गर्ने जिएफसिएलै हो भनेर लेख्नुभएको छ सरले, टार्गेट हिट गर्ने।
जेएफएल, सिएफसिएल, एनएफएस, एमएफआइएल, पिआरओएफएल, एसएफसिएल 5000। युएबाट तुलसी निरौला सर युएबाट कमेन्ट गर्दै हुनुहुन्छ।
एनएफएस 4999 ल कस्तो दामी आयो यो त।
उत्सव भट्टराई बाई जियुएफएल,
एमपिएफएल पनि आयो है, अब चाहिँ एमपिएफएल पनि आयो,
एमपिएफएल आएको,
एमपिएफएल 2500।
जिएफसिएल
जेएफएल पनि आयो।
राजकुमार सर जेएफएल, एनएफएस सरले 4000, 4999 एनएफएस, 4999 एनएफएस।
ल प्रोफाइल पनि देखियो है।
समय फाइनेन्स 1000। जिएफसिएल एन्ड एनएफएस।
बिएफसी पनि देखियो।
एसएफसिएल आगो बल्छ अरे है सर। ल।
बाल्नुपर्छ बाल्नुपर्छ।
आरएलएफएल जिएमएफआइएल ल एकदम राम्रो कुरा आयो।
सिएफसिएल पनि आयो है, एमपिएफएल आयो, जियुएफएल आयो, आइसिएफसी आयो, बिएफसी आएको छ।
ल। प्रोफिल आयो, एनएफएस आयो।
त्यस्तै आउने क्रम जारी नै छ अहिलेसम्म हेर्ने क्रम।
काठमाडौँ फाइनेन्स अरे लुजा।
जेएफएल आयो, एमपिएफएल आयो, आइसिएफसी आयो। फेरि पनि रमेश थापा सरले आइसिएफसी भन्नुभएको छ, एमएफआइएल आयो, सिएफसिएल आयो, त्यसै गरी एसएफसिएल आएको छ।
पिएफसिएल पनि आयो। एचआरएल आयो।
मौद्रिक समीक्षामा सर फाइनान्स भनेर यहाँनिर एकजना सरले, सन्तोष महत सरले लेख्नु भएको छ, मौद्रिक समीक्षामा सर फाइनान्सको राम्रो कुरा आयो भने मार्केटभन्दा सुनमा सुगन्ध हुन्थ्यो कि, I think it's right time for long term finance support भनेर सन्तोष महत सरले लेख्नु भएको छ। त्यसै गरी समृद्धि भन्नुभएको छ, सिएफसिएल भन्नुभएको छ, एमएफएस भन्नुभएको छ, एसएफसिएल भन्नुभएको छ, एनएफसिएल, जिएफसिएल, त्यस्तै गरी जियुएफएल, बिएफसी, एसएफसिएल लगायत धेरै छन्। हाम्रो रिकी श्रेष्ठ सर लेख्नु भएको छ, first NFS then GFCL, next stock will be ICFC wink भनेर लेख्नु भएको छ। अब धेरै सरहरूको यही जिएफसिएल, एनएफएस, एमपिएलएफ यस्तै आइरहेको अवस्था छ। मञ्जुश्री फाइनेन्स पनि आयो, अब नयाँ आएको छ फेरि। We always love finance भनेर संसार तिमिल्सिना सरले भन्नुभएको छ। फाइनेन्स इन्डेक्स भनेर अर्को सरले लेख्नु भएको छ। त्यस्तै गरी
दिपेन्द्र सरलाई एकचोटि खबर गरौँ न सर, दिपेन्द्र सरलाई अब।
आउँछु भन्नुभएको छ सर, आउँछु भन्नुभएको छ, केही क्षणमा आउँछु भन्नुभएको छ है।
सर, अब मार्केटमा तत्कालै करेक्सनको सम्भावना कति छ सर अहिले?
दसैँ अगाडि चाहिँ नहोला करेक्सन।
अब त्यस्तो ठुलो करेक्सन त मैले पनि देखेको छैन। 10-20 अङ्क तलमाथि त माथि अप पनि हुनसक्छ, डाउन पनि हुनसक्छ, त्यो त स्वाभाविकै छ। डाउन हुनको लागि त्यस्तो केही पनि देखिएको छैन सङ्केत चाहिँ, सिनारियो चाहिँ।
ल अब एउटा पोल राखौँ होइन। अब भोलि चाहिँ हाम्रा सरहरूले चाहिँ अब सेयर किन्नेमा हुनुहुन्छ कि बेच्नेमा हुनुहुन्छ कि वेट एन्ड सीमा हुनुहुन्छ, यो तिनवटा क्वेसन, यो तिनवटा अप्सन राखेर सरहरूले चाहिँ यसो च्याटमा चाहिँ लेख्नु होला। कोही सरहरू बाई गर्ने सरहरू हुनुहुन्छ भने प्लिज बाई भनेर लेखिदिनु होला, कोही सेल गर्ने सरहरू हुनुहुन्छ भने सेल भनेर लेखिदिनु होला, कुनै पनि नबेच्ने सरहरू हुनुहुन्छ भने वेट एन्ड सी भनेर लेखिदिनु होला है। एकचोटि त्यो माहौल पनि हेरौँ न है। सम्पूर्ण सरहरू तपाईँ यो आवाज सुन्दै हुनुहुन्छ भने महाराजाको दरबारबाट हिन्दूहरूको महान चाड दसैँ ऐतिहासिकता र पौराणिकता जुन टपिकमा रहेर आज हामीले विशेष रूपमा यो कुराकानी तपाईँहरूसँग कन्भर्सेसन गरिरहेका छौँ र यो दिपेन्द्र सरको वेटिङको टाइममा रहेर हामीले कुरा गरिरहेका छौँ र सम्पूर्ण सरहरूको भोलिको चाहना चाहिँ के हुँदो रहेछ त? बाई गर्ने हुँदो रहेछ अरू सेल गर्ने हुँदो रहेछ अरू वेट एन्ड सीको अवस्थामा हुँदो रहेछ, के रहेछ? यो तिनवटा अप्सनमा राखेर प्लिज सरहरूले एकचोटि कमेन्ट गर्नुहोला। त्यो कमेन्टको रेसियो, त्यो कमेन्टको चाहिँ बढी चाहिँ केमा रहेछ हामी त्योमा पनि अध्ययन गरौँ होइन। किरण सर के गर्नुहुन्छ ल भन्नु।
ठिक छ, साथीहरूको फटाफट आइ नै रहेको छ। धेरै साथीहरू बाई नै बाई पोजिसनै छ, पर्खर हेर पनि राख्नुभएको छ, वेट एन्ड सी पनि छ। अधिकांशको चाहिँ बाई देखिएको छ, सेल पनि आएको छ, एक दुईवटा सेल पनि आएको छ, धेरै वेट एन्ड सी पनि आएको छ, होल्ड पनि आएको छ। Wait and see Kedar Koirala wait and see भन्नुभएको छ। धेरै जीवनजीले बाई भन्नुभएको छ। धेरै साथीहरू स्ट्रङ बाई भन्नुभएको छ। ढकाल सरले सेल भन्नुभएको छ। एनएफएसजीले विशाल गौतम भोलि किन्नै पर्छ भनेर लेख्नु भएको छ विशाल गौतमले। दिपक अर्यालले बाई भन्नुभएको छ। हरिजीले होल्ड भन्नुभएको छ। होल्ड is gold भन्नुभएको छ कुशलजीले। अहिले कुन किन्दा ठिक होला भन्नुभएको छ। साथीलाई कमेन्ट गरिदिनु होला कुन किन्दा ठिक हुन्छ भनेर सोध्नुभएको छ। दिपेन दाई भएका स्टकमध्येको कुन किन्दा बेस्ट हुन्छ साथीलाई भनिदिनु होला। अरुण यादवले एनएफएस किन्नु भन्नुभएको छ।
इआरओएफएल 500 किता बाई गर्ने भन्नुभएको छ डुबायो बजारले भन्ने साथीले। जिएफसिएल किन्ने भन्नुभएको छ, जिएफसिएल भनेर भन्नुभयो, एनएफएस र जिएफसिएल किन्नु भनेर साथी तपाईँलाई चाहिँ धेरै कमेन्ट आएको छ। चोइस चाहिँ तपाईँले आफै गर्नुहोला। हो, कहिलेकाहीँ कमेन्ट पढौँ, कमेन्ट गरौँ, यो पनि त हाम्रो ग्रुपको एउटा के सधैँभरि त्यही कुरा छ। आज कमेन्टमा रमाउँ त साथीहरू, केही फरक परेन। गोमा दिदी।
आज चाहिँ हामीले साथीहरूको मनको कुरा र भावनालाई चाहिँ हामीले बुझ्ने हो क्या सर। माथि मोडमा बसेका साथीहरूले अब हाम्रो साथीहरूको भावना के रहेछ, उहाँहरूको चाहना के रहेछ, हामीले माथिबाट बोलेर मात्रै भइरहेको छैन नि त सर। आज उहाँहरूलाई हेर्ने बुझ्ने मौका हामीले राम्रो मौका पाएका छौँ। त्यही मलाई चाहिँ आज महसुस भएको छ र साथीहरूले यति मजाले लेखिरहनु भएको छ, उहाँहरू अल्छी पनि लागेको छैन क्या, यति जोसका साथमा हुनुहुन्छ। धेरै धेरै धन्यवाद साथीहरू तपाईँहरूलाई। ल, तपाईँहरूको जोस र जागरका साथमा तपाईँहरूका कुराहरूलाई आज उजागर गर्नुहोस्, हेरौँ हामी पनि यहाँ मोडमा बसेर अब हामी गलत छौँ कि तपाईँहरूको लेखाइलाई हामी बुझ्दैछौँ, एकदम मनबाट अन्तरङ्गबाट चाहिँ यसो हामीले यसलाई लिँदैछौँ, अनुभव पनि गर्दैछौँ। म्याक्सिमम् जिएफसिएल एनएफएस सबैभन्दा बढी, त्यस पछाडि जिएफसिएल साथीभाइहरूको मनमा रहेछ। यो कुराहरूलाई हामीले बुझेका छौँ। एसएफसिएल पनि लेख्नु भएको छ मको उसले होइन। यसरी नै सबैले आफ्नो आफ्नो स्क्रिप्ट लेख्दै गर्दाखेरि हामीलाई पनि एउटा मतलब एउटा हौसला प्रदान भएको छ। हामीले कसरी के गरिरहेका छौँ त यी मोडमा बसेर चाहिँ साथीहरूको कुराहरूलाई हामीले कसरी बुझिरहेका छौँ, कसरी लिइरहेका छौँ, हामी मात्रै एकरो बोलिरहेका छौँ कि भन्ने कुरा हामीलाई भान हुन्थ्यो। सबैले बोल्दाखेरि त अब सबैको समय हुँदैन, तर लेख्दा त पक्का पनि तपाईँहरूको समय छ, तपाईँहरूले लेख्नु भएको छ र तपाईँका चाहनाहरू, तपाईँहरूको मनको कुरोहरू सम्पूर्ण साथीहरूले हामीले बुझेका छौँ र हामी दिपेन्द्र दाईलाई पनि यो कुराहरू हामी बुझाउनेछौँ। एकदम खुसी लागेको छ। हामीले जे जस्तो तरिकाले माथिबाट गाइड गरेर हामीले कुराहरू गरेका थियौँ र कुराहरू राखेका थियौँ, ती कुराहरू तपाईँले बुझ्नुभएको रहेछ र तपाईँहरू पक्का आर्मी हुनुहुँदो रहेछ भन्ने कुरो एकदम महसुस गरेको छु। धन्यवाद।
गोमा दिदी, दाइसँग केही कुरा भएको छ नै भने अब आज रुम इन गरौँ, दाइ नआउने भयो, ढिला भइसकेको छ।
भएको छैन, आज म अलिकति बिजी थिएँ। चाडबाडको बेला धेरै टाइम नलिउँ जस्तो कुरा गर्नुभएको थियो हिजो।
सायद दाइ दाइ कुनै काममा बिजी भएरै होला।
एकैछिन एकैछिन किरण सर, एकैछिन दिपेन्द्र सरलाई एकैछिन 10-15 मिनट वेट गरौँ, अनि त्यसपछि बल्ल हामीले यो निर्णय लिगौँ, किनकि दिपेन्द्र सर आउने तयारीमै हुनुहुन्छ जस्तो चाहिँ मलाई लागिरहेको छ। सधैँ आइरहनु हुने अवस्थामा आज नआउने भन्ने त पक्कै पनि दिपेन्द्र सर हुनुहुन्न, किनकि हामीले यतिन्जेलसम्म सरहरूलाई जुन हामीले एउटा कमेन्ट राखेर जुन सरहरूले एकदम निरन्तर रूपमा चाहिँ आफ्नो कमेन्टहरू राखिरहनु भएको छ, त्यो हिसाबले हेर्दा पनि समग्र रूपमा आम लगानीकर्ता जुन यो महाराजाको तरबारमा आइरहेर यो च्याट गरिरहने धेरै सरहरूले चाहिँ भोलिको लागि बाई नै गर्ने अवस्था चाहिँ देखिरहेको अवस्था छ। जुन सरहरूले यहाँ जुन च्याट गर्नुभयो, च्याटले पनि धेरै चाहिँ बाई गर्ने अवस्थामै हुनुहुन्छ। हुन त किरण सरले अघि भन्नुभयो म्याक्सिमम् आजको हेर्ने हो भने चाहिँ सेल गर्ने मान्छे चाहिँ धेरै छन् भनेर भन्नुभयो, तर पनि भोलिको लागि चाहिँ बाई नै गर्ने मान्छे चाहिँ धेरै होला जस्तो चाहिँ मलाई पनि लागिरहेको अवस्था छ। जुन सरहरूले यति राम्रो लेखिदिनु भयो कुन स्टक छोड्ने भन्दाखेरि सरहरूले यहाँ जिएफसिएल, एनएफएस, एमएफआइएल, बिएफसी, जेएफएल लगायतको धेरैको नाम लिनुभयो। सरहरूलाई धेरै धेरै धन्यवाद। अब एकैछिन 10-15 मिनट हामी वेट गरौँ, त्यसपछि दिपेन्द्र सरको इन्ट्री हुनेछ र आउनु भएन भने त्यसपछि हामी ग्रुप इन गरेर आजलाई चाहिँ हामी बिदा गर्नेछौँ। तपाईँहरू सम्पूर्णको दिन चाहिँ शुभ रहोस्, आँटेको र ताकेको सबैको पुरा होस्। यो पावन अवसरमा, बडा दशैंको पावन अवसरमा सम्पूर्णलाई विजयादशमीको फेरि पनि हार्दिक मङ्गलमय शुभकामना भन्दै अब केही क्षण चाहिँ हामी दिपेन्द्र सरलाई वेट गरौँ, त्यसपछि हामी आफआफ्नो बाटो लाग्न सक्छौँ। Thank you.
Kiran sir र आशिष सरले नै फोन लाउन थाल्नुभयो जस्तो छ। दुइटाको फोन जुतेर फेरि नलाग्ने हो कि गाँठी।
साथीहरू उपस्थितिको लागि धेरै धेरै धन्यवाद। मैले दाईसँग भर्खरै कुरा गरेँ, दाई आज बाहिर हुनुहुन्छ, आउन सक्दिनँ भन्ने कुरा जानकारी गराउनु भएको छ। सम्पूर्ण साथीहरू भोलि फेरि हामी पुनः यसै गरी भेट हुनेछौँ। आजलाई चाहिँ हामी छुट्टिन्छौँ। जय सियाराम।
जय सियाराम।
जय सियाराम।